र सूचना लुकाउने प्रवृत्ति अथवा नदिने प्रवृत्तिमा पनि कमी नआएको र पारदर्शी, जवाफदेही र प्रजातान्त्रिक शासन व्यवस्थाको।
आजका प्रमुख अतिथि माननीय निकायमा बसेर जिम्मेवारी निर्वाह गर्ने क्रममा लगायत यहाँहरूसँग सूचनाको हकको सम्बन्धमा केही जिज्ञासाको आवश्यक।
तपाईँ सूचना अधिकारी हो, मैले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुराको जानकारी लिएर नै त्यो दायित्व वहन गरिराख्नु भएको छ। त्यसकारण कानुनका विषयमा यो छ, यस्तो व्यवस्था छ, यसो गर्नुपर्छ भनेर मैले भन्नुपर्छ जस्तो लाग्दैन। यहाँ उठेका कतिपय विषयहरू गगनजीले सम्बोधन गरिसक्नु भएको छ, त्यसैले भाषा मात्रै फरक पर्न सक्छ, विषयहरू उनै हुन्। तपाईँहरू 3 घन्टादेखि यहाँ बसिराख्नु भएको छ, कसैलाई निन्द्रा लागेको हुनसक्छ, कसैको थाकेको अनुहार देखिएको छ, कोही भोकाएको पनि हुन सक्नुहुन्छ। त्यसैले म यो धेरै लामो समय नलिइकन केही विषयहरू राख्ने अनुमति चाहन्छु। सूचनाको हक हामीले 2047 को संविधानबाट नागरिकलाई प्रत्याभूत गरायौँ, तर यसको व्यवहारिक कार्यान्वयनको चरण आइपुग्न निकै लामो सङ्घर्ष गर्नु पर्यो। सूचनाको हक सम्बन्धी कानुन बनाउने सन्दर्भमा 2064 सालसम्म कुर्नु पर्यो। 47 पछिको 17 वर्ष संविधानले मौलिक अधिकारका रूपमा यसलाई ग्रहण त गर्यो, तर यसको कार्यान्वयन हुन सकेन। 64 सालपछि गर्न चाहन्छु, सूचना आयोगको आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो। यति लामो समय, लगभग 4 घन्टाको समय एक ठाउँ बस्नुभएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु।
तपाईहरू यो देशको क्रिम माइन्ड हो। राम्रो स्कुलहरू, राम्रो अध्ययन, त्यसपछि राम्रो कलेज, राम्रो विश्वविद्यालयको पढाइ सकेर लोकसेवा आयोग जस्तो एउटा कठिनतम द्वारलाई कुशलतापूर्वक पार गरेर राष्ट्रको सेवामा लामो अनुभव लिँदै परिपक्व हुँदै जानुभएको तपाईहरूलाई धेरै कुरा संविधानको कानुनको गरिराख्न पर्छ भन्ने मलाई लाग्दैन। तपाईहरू सबै कुरा बुझ्नु भएको छ। खालि विषय के हो भने सूचनाको हकलाई हामीले संविधानको मौलिक हकमा राखेका छौँ र अघि नै सचिवजीले भनिसक्नुभयो जस्तो मौलिक हकको बारेमा बडो आज संयोग पनि परेको छ। म पहिलो संविधान सभामा मौलिक हक नागरिकता, मौलिक हक नागरिकका कर्तव्यको भाग मस्यौदा गर्ने समितिमा सदस्य थिए पहिलो संविधान सभामा। त्यसपछि विवाद समाधान गर्ने समितिमा गए, त्यसपछि अन्तिम मस्यौदा गर्ने समितिमा पनि गए र अर्को संविधान सभामा पनि मैले यो विषयमा काम गर्ने अवसर संविधान बनाउने क्रममा पनि पाएको हो। त्यो बेला निकै छलफल भयो र सूचनाको हकलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी स्वीकार्य छ एउटा लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक मुलुकमा सूचनाको हकलाई जसरी व्यवस्थित गरिन्छ त्यही ढङ्गले हामीले व्यवस्थित गरेका छौँ। सूचनाको प्रत्येक नागरिकलाई सूचना पाउने हक छ र सूचना सार्वजनिक सरोकारको विषय र आफ्नो विषय, दुईटा विषयमा आफ्नो बारेमा पनि सबै सूचना पाउनु पर्यो। मेरो कुनै काम भएको छ भने किन भएको छ त्यो पनि सूचना पाउनु पर्यो, भएन भने किन भएन त्यो पनि सूचना पाउनु पर्यो। मेरो कुनै पनि सरोकार राज्यसँग, कुनै पनि कार्यालयसँग म सम्बन्धित कुनै काम कारवाही भइराखेको छ भने त्यो काम कारवाही कहाँ पुगेको छ, कसरी पुगेको छ, किन पुगेको छ भन्ने सूचना प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई छ, आफ्नो सूचना। अर्को आफ्नो मात्रै होइन, सार्वजनिक सरोकारको सूचना प्राप्त गर्ने पनि हक नागरिकलाई छ। नागरिकलाई त्यो हक दिने बित्तिकै सरकारको दायित्व अथवा कर्तव्य त्यसैले प्रारम्भ गर्यो। के प्रारम्भ गर्यो त भन्दा नागरिकलाई सूचना पाउने हक हुनु भनेको सरकारलाई दिने कर्तव्य हो, दायित्व हो। राज्यले त्यो उपलब्ध गराउनुपर्छ। खालि हामीले एउटा प्रतिबन्धात्मक वाक्यांश राख्यौँ, एउटा प्रोभाइजो राखेर, तर अघि नै सचिवजीले भन्नुभएको जस्तो मानिसको जिउ, तथ्याङ्क, आवास, पत्राचार लगायतका के गोपनीयताहरू रहन्छन् है भन्यो। फेरि त्यहाँ प्रतिबन्धात्मक वाक्यांश पनि छ, प्रत्येक अधिकार सीमारहित हुँदैन, प्रत्येक अधिकारका सीमा हुन्छन्, यसका पनि सीमा छन्। त यो सूचनाको हक किन आवश्यक पर्यो त भन्दा सूचनाको हक पारदर्शिताका लागि आवश्यक छ। सूचनाको हकले पारदर्शिता स्थापित गर्छ, ट्रान्सपेरेन्सी इस्ट्याब्लिस गर्छ र पारदर्शिता सुनिश्चित भएपछि त्यसले सुशासनको सुनिश्चितता गर्छ। यदि पारदर्शिता छैन भने सुशासन हुँदैन। पारदर्शिताका लागि सूचनाको हक चाहियो। त्यसकारण यो पारदर्शिता कायम गर्नका लागि र पारदर्शिताका मार्फत सुशासन कायम गर्नका लागि सूचनाको हक आवश्यक छ। र सुशासन भन्ने विषय हाम्रो संविधानमा कहिलेकाहीँ मैले भन्ने गर्छु, हामी एउटा कुरामा कहिलेकाहीँ हामी अलिकता भ्रमित हुन्छौँ। केमा भन्दा साधन र साध्यमा हामी भ्रमित हुन्छौँ। साधन के हो, साध्य के हो भन्ने कुरामा अलिकता कन्फ्युज हुन्छौँ। जस्तो उदाहरणका लागि हामीले अहिले शासकीय स्वरूप अथवा राज्यको के प्रबन्ध गर्यौँ, शासकीय प्रबन्ध के भयो त भन्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हाम्रो शासकीय स्वरूप हो भनेर भन्यौँ। सायद मलाई लाग्छ संविधानको धारा 72 मा। त यो के हो? यो साधन हो कि साध्य हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र साध्य हो कि साधन हो? संविधान निर्माण गर्दा यो साध्य थियो होला, तर अब यो साध्य होइन, यो साधन हो। यो साधन हो। कहिलेकाहीँ समस्या के हुन्छ भने यहाँबाट चितवन जानु छ कि पोखरा जानु छ, हामी काठमाडौँमा गाडीमा बस्यौँ भने त्यो गाडी साधन हो, लक्ष्य के हो, साध्य के हो भने पोखरा हो। त्यो गाडीले पोखरासम्म पुर्याउनु पर्यो या चितवन पुर्याउनु पर्यो। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था यात्राको साधन हो जसले साध्यसम्म पुर्याउनु पर्यो। त साध्य के हो? संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफ पढ्नुभयो भने हाम्रो संविधानले साधन र साध्यलाई बडो राम्रोसँग परिभाषित गरेको छ। के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने लक्ष्यका साथ संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर बोलेको छ। त साधन र साध्य प्रश्न भयो नि संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफले। त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था साधन हो, यसले कहाँ पुर्याउनु पर्यो त भन्दा दिगो शान्तिमा मुलुकलाई लैजानु पर्यो, मुलुकलाई सुशासनमा लानु पर्यो, समृद्धिमा लानु पर्यो र विकासमा लानु पर्यो। त्यो सुशासन त हाम्रो साध्य हो नि। संवैधानिक उपचारको हकलाई पनि जोड्ने हो भने 31वटा मौलिक हक छन्। यदि उपचार प्राप्त गर्ने हकलाई छोड्ने हो, मलाई लाग्छ 46 नम्बरमा होला, छोड्ने हो भने 35वटा हक छन्, के अरे 30वटा हक छन्, 30वटा मौलिक हक छन्। मैले के भन्ने गरेको छु भने संसारका सबै उत्कृष्टतम संविधानका मौलिक हकको च्याप्टरलाई उठाउनुहोस्, कुनै पनि देशको मौलिक हक समावेश, कुनै पनि संविधानमा समावेश भएको मौलिक हक हामी कहाँ छ? तर यसको जुन भार छ, गुरुत्व छ, यसको जुन गुरुत्व छ त्यो राज्यले वहन गर्न सक्ने स्थिति छ कि छैन भनेर त्यो बेला हामीले छलफल गरेका थियौँ। मौलिक हक उल्लेख मात्रै गर्ने, मौलिक हक बमोजिम कार्यान्वयन हुन सकेन भने फेरि यो संविधानले केही दिन सकेन है भन्ने ठाउँमा नपुगोस् भनेर दुईटा कोणबाट त्यहाँ कुरा भयो। एउटा जति गर्न सकिन्छ त्यति मौलिक हकमा राखौँ भन्ने एउटा कोण थियो। अर्को कोण के थियो भने होइन, मौलिक हक सबै लेखिहालौँ, त्यसलाई बिस्तार बिस्तार पुरा गर्दै जाउँला। त्यस कारण हामीले एउटा प्रोग्रेसिभ रिभ्यूको चाहिँ त कुरा गऱ्यौँ। जस्तो खास गरेर उसका बारेमा मौलिक हक भन्दा पनि राज्यका नीति निर्देशक सिद्धान्तहरूको बारेमा, नीति र निर्देशक सिद्धान्तका बारेमा हामीले के भन्यौँ भने आवधिक रूपले राज्यले नीति र निर्देशक सिद्धान्तहरूलाई पुरा गर्न सकेका छ कि छैन त्यसको मूल्याङ्कन गर्ने भन्यौँ र त्यो मूल्याङ्कनको कुरा संसदमा छलफल पनि गर्ने भनेर भन्यौँ। खैर त्यतातिर म अहिले गइनँ, फेरि एकपटक के निवेदन गर्छु भने यो मौलिक हकमा व्यवस्था गरेको कुरा हो।
सुशासनका लागि, पारदर्शिताका लागि आवश्यक हो। त्यसकारण सरकारले, सरकारका निकायहरूले, राज्यका सबै सङ्गठन, संस्था, कार्यालय, मन्त्रालय, विभाग, यो मन्त्रालय स्तरको मात्रै रहेछ, मन्त्रालय मार्फत विभागहरू, कार्यालयहरूलाई पनि हामीले जानकारी गराइदिनुपर्छ। सूचना नलुकाएर दिनु। यदि सूचना दिन नसकिने, दिनु नपर्ने अवस्था हो भने यो कारणले दिन सकिँदैन भनेर पनि प्रष्ट भनिदिने, त्यसमा पनि पारदर्शिता जरुरी छ। नदिने हो भने पनि पारदर्शिता जरुरी छ, यो कारणले दिन सकिँदैन भन्ने, दिन सकिने दिनुपर्ने सूचना दिने कुरा नै गर्नुपर्छ र आयोगले पनि त्यही ढङ्गले लिइदिनुपर्छ भन्ने म आग्रह गर्छु। मैले अलि हतार गरेँ, म जानु पनि पर्ने भयो, त्यसकारण म बिदा पनि माग्छु। धन्यवाद। जय नेपाल।